दर्शक महानुभाव नमस्कार। हामी साउदीमा छौँ र साउदीमा नेपालीहरूको परिवेश
विशेष त के हुन्छ भने नेपाल एयरपोर्टमै जस्तो साउदी अरबको अहिले मिनिमम स्यालेरी 1000 प्लस 300 छ भनेदेखि उहाँहरूलाई 800 को एग्रिमेन्ट गराइन्छ र साउदी अरब प्रवेश गरिन्छ। अब यहाँ आइसकेपछि भनेको सेवा सुविधा काम नपाइसके पछाडि उहाँहरू बिचल्लीमा पर्नुहुन्छ।
त्यसमा हामी आफै पनि त्यसमा केही दोषी देख्छौँ, किनकि मैले भने नि अघि अब हाम्रो ब्याङ्किङ च्यानलहरू अलिक सहज तरिकाले हाम्रो चाहिँ जनतामा चाहिँ हामी पुग्न नसक्नुको कारण यो अवैधानिक बाटोहरू धेरै मौलाउनुमा चाहिँ हो।
सुरुमा त्यसरी फस्टाए।
भाग्य राम्रो भएर फ्री भिसा फ्री टिकट र जुन तरिकाले भनेको थियो त्यो तरिकाले आउन पाएँ। यदि म जस्तै कोही साथीले भन्यो जाउँ न त भनेर यहाँको आफूसँग स्किल छैन, वेटरको बारेमा जानेको छैन, एबिसिडी केही पनि आफूसँग सिप छैन, कसैले जाउँ भनेको भरमा आयो भने त समस्या छ।
जब उसले डिमान्ड सार्वजनिक गरेर पब्लिकली नेपालभरिका युवाले थाहा पाउने गरी विज्ञापन दिएको थियो भने राम्रो क्यान्डिडेट आउन सक्ने सम्भावना हुन्थ्यो। त्यो सम्भावना एजेन्टले गर्दाखेरि टुट्यो। टुटिसकेपछि के भयो भन्दा क्यापेबल नभएकै मान्छे पनि क्यापेबल छु भनेर फेक सर्टिफिकेट त्यही एजेन्टले बनाइदिएको छ अथवा म्यानपावरले बनाइदिएको छ र त्यही व्यक्ति मात्रै यहाँ आउन सकेको अवस्था छ। र आइसकेपछि त यहाँको रोजगारदाताले त नेपालको क्यापेबिलिटी त देखिहाल्छ, एजेन्टले पठाएको त्यो अनक्यापेबल मान्छेको क्यापेबिलिटी त देख्छ नि त। त्यसपछि उसले नेपालीप्रति हेर्ने दृष्टिकोण नै नेपालीहरू not good भन्ने टाइपको अथवा एक्सपिरियन्स हुँदैनन् भन्ने टाइपको अथवा फेक सर्टिफिकेट बनाएर आउँछन् भन्ने टाइपको बढी कुराहरू प्रमोट भइरहेछ।
यहाँ साउदीबाट जाने श्रमिकले पाउने, नेपालमा गएपछि पाउने सेवा सुविधा के त? बसुन्जेली त कमायो पठायो, सरकारले के गर्यो त?
दर्शक महानुभाव नमस्कार। हामी साउदीमा छौँ र साउदीमा नेपालीहरूको परिवेश बुझ्ने क्रममा यतिखेर हामीले दुई फरक सेक्टर्स फरक भए पनि साउदीमा बसेर आफ्नो व्यवसायसँगै नेपालीहरूको सुख दुःखको साथी पनि बनिराख्नु भएको दुईजना महानुभावहरूसँग आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी गैर आवासीय नेपाली सङ्घको एनसिसीको उपाध्यक्षमा हुनुहुन्छ मनिष कोइराला सर, यहाँलाई म यो कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी यता हामीसँग कुमारी ब्याङ्कको साउदी कन्ट्री हेडको रूपमा काम गर्दै आउनुभएको र नेपाली पैसा जो नेपालमा नेपालीहरूले कमाएको पैसालाई वैधानिक च्यानलबाट नेपाल पठाउनका लागि सहयोग गर्दै आउनुभएको राम लामा सर हामीसँग हुनुहुन्छ यतिखेर। उहाँहरूसँगको आजको भलाकुसारीमा विशेष गरी एनआरएनसँगको गतिविधि, नेपालको नेपालीहरूलाई समस्या पर्दाखेरि समाधान गर्ने विषयवस्तुको गतिविधिको विषयमा हामी मनिष सरसँग कुरा गर्नेछौँ भने विशेष गरी यो हुण्डी नेपालमा जाने अवैधानिक जुन पैसा जुन विदेशबाट गइराखेको छ त्यो विषयवस्तुलाई कन्ट्रोल गर्नका लागि विशेष गरी ब्याङ्कहरूले कसरी भूमिका खेलिरहेका छन् र हामीलाई कतिपय आरोप छ वैधानिक च्यानलबाट पैसा पठाउनकै लागि विभिन्न देशमा खटिएका प्रतिनिधिहरू नै त्यो हुण्डीका पात्रहरू हुन्छन् भन्ने खालका विषयवस्तु पनि आइराखेको छ, जसले गर्दा त्यसको विषयमा पनि सरसँग थोरै हामी विषयवस्तु जान्ने कोसिस गर्नेछौँ। आजको पुरै इन्टरभ्यू कृपया हेर्न अनुरोध गर्न चाहन्छु। नमस्ते यहाँहरूलाई। हामी सुरुमा मनिष कोइराला सरसँग जोडिन चाहन्छौँ। उहाँ एनसिसी उपाध्यक्ष हुनुहुन्छ साउदीका लागि। मनिष सर, यो एनसिसीले गरेको जुन क्रियाकलाप छ नेपालको जुन नेपाली युवाहरूका लागि यहाँ जो समस्या पर्नु भएको छ, तपाईँहरूको ठ्याक्कै काम चाहिँ कस्तो भइरहेछ अहिले?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। साउदी अरबको हकमा भन्नुपर्दा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबले गरेको कामहरू भनेको चाहिँ अहिले म उपाध्यक्ष तपाईँको 23-25 कार्यकालको लागि हुँदै गर्दा हामीले यहाँको 4 लाख नेपाली दाजुभाइहरू समक्ष दिदीबहिनी समक्ष पुग्नको लागि कसरी चाहिँ हामी उहाँहरू समक्ष पुग्न सकिन्छ र संस्थालाई कसरी उहाँहरू माझ पुर्याउन सकिन्छ र हामीले कस्ता खालका सेवा सुविधा दिन सकिन्छ भनेर हामी संस्थागत छलफलमा जुट्यौँ। त्यस पछाडि हामीले निष्कर्ष के निकाल्यौँ भन्दा यहाँ रहेको नेपाली माझमा चाहिँ अहिले पासपोर्ट सहजीकरणको लागि एकदमै ठुलो समस्या छ। जो नेपाली श्रमिक दाजुभाइहरू नेपाली राजदूतावास रियाद त्यस पछाडि जेद्दाबाट धेरै टाढा हुनुहुन्छ, उहाँहरूलाई दूतावाससम्म पुग्नको लागि समस्या रहने हुन्छ। त्यो भएको कारणले गर्दा हामीले दूतावाससँग सहकार्य गरेर घुम्ती शिविरको आयोजना चाहिँ किन नगर्ने त भनेर हामी एउटा छलफलमा जुट्यौँ। त्यसका लागि हाम्रो एनसिसी अध्यक्ष म्याडम रबिना अर्यालज्यूको महत्त्वपूर्ण भूमिका रह्यो र हामीले पासपोर्ट क्याम्पेन शिविर चाहिँ अहिले हामीले हरेक क्षेत्रमा दूतावास नेपाली राजदूतावास रियाद त्यस पछाडि महावाणिज्य दूतावास जेद्दासँग सहकार्य गरेर हरेक क्षेत्रमा क्याम्पेन गर्दै गर्दै हिँड्यौँ। जस्तो दमाम, जेद्दा, रियाद, ताबुक, त्यसपछि साकाका, यी क्षेत्रहरूमा चाहिँ दूतावाससँग सहकार्य गर्दै गरेर जाँदाखेरि चाहिँ हामीले नेपाली दाजुभाइहरूसँग चाहिँ जोडिने वातावरण बन्यौँ र उहाँहरूको समस्या के छ त भनेर संस्थागत रूपमा बुझ्ने कोसिस गरेर चाहिँ अहिले तत्कालको लागि हामी यसरी जोडिएको चाहिँ हजुरलाई जानकारी गराउन चाहन्छु।
जस्तो पासपोर्टको त तपाईँहरूको अध्यक्षसँग पनि हामीले अलरेडी विषयवस्तुमा बुझिसकेका छौँ। 50,000भन्दा बढी नेपालीहरूलाई जो साउदीमा रहनु भएको छ उहाँहरूलाई पासपोर्ट सहजीकरणमा एनआरएनले ठुलो भूमिका खेलेको छ। यसलाई एप्रिसिएट पनि गर्छौँ हामी। यो बाहेक अन्य समस्या जो साउदीमा रिपोर्ट भइरहेका छन् नेपाली कामदारको विषयवस्तुमा, त्यो विषयवस्तुमा चाहिँ थोरै बोलिदिनुहोस् न।
यहाँ चाहिँ विशेष कस्तो छ भने पासपोर्ट त अघि मैले भनिहालेँ, मेरो अध्यक्षज्यूले पनि राखि नै सक्नुभयो। विशेष त यहाँ कस्तो समस्या छ भने मान्छेहरू, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालबाट साउदी अरब प्रवेश गर्नुहुन्छ। प्रवेश गरिसके पछाडि के हुन्छ भन्दा विशेष त सप्लाईले मेन पावर व्यवसायीले पठाउँदाखेरि जस्तो गाउँमा एजेन्ट जाने जुन एउटा प्रविधि छ उहाँहरूसँग कन्ट्याक्टमा जोडिनुहुन्छ। कन्ट्याक्टमा जोडिसकेर उहाँहरू चाहिँ मेन पावरको भरोसामा साउदी अरब आइपुग्नुहुन्छ। विशेष त के हुन्छ भने नेपाल एयरपोर्टमै जस्तो साउदी अरबको अहिले मिनिमम स्यालेरी 1000 प्लस 300 छ भनेदेखि उहाँहरूलाई 800 को एग्रिमेन्ट गराइन्छ र साउदी अरब प्रवेश गरिन्छ। अब यहाँ आइसकेपछि भनेको सेवा सुविधा काम नपाइसके पछाडि उहाँहरू बिचल्लीमा पर्नुहुन्छ। त्यस पछाडि के गर्ने त भनेर अगाडिको स्टेपको लागि हामीसँग गुनासो लिएर कस्तो आउनुहुन्छ, सर हजुर हामीलाई यस्तो समस्या पर्यो, हामी खाना बस्न समस्या छ, कपिलले हामीलाई भनेको स्यालेरी दिएन, टाइममा सेवा सुविधा पाएन भन्ने खालका गुनासोहरू आउने एउटा भयो। घरेलु कामदारको विषयमा कस्तो हुन्छ भन्दा साउदी अरबमा अहिले डाइरेक्ट नेपाल सरकारबाट साउदी अरबको लागि घरेलु कामदार महिला आइसक्ने स्थिति चाहिँ छैन, तर अन्य देशहरूबाट इन्डियाबाट हुँदै कुवेतबाट हुँदै यहाँ हाउसमेटको लागि साउदी अरब प्रवेश गर्नुहुन्छ। अब यहाँको साउदीको कल्चर हाम्रो नेपालको कल्चर धेरै डिफ्रेन्स छ। त्यो भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ अब भाषाको ज्ञान हुँदैन। त्यो भएपछि उहाँहरू घरमा पनि समस्या हुन्छ, बाहिर भन्ने ठाउँ हुँदैन। त्यो भएपछि अनि भनेको सेवा सुविधा नदिने, कपिलले दुःख दिने, धेरै कुराहरू भएपछि चाहिँ यस्ता चिजहरू आउँछ। एउटा स्यालेरी नपाउने, भनेको काम नपाउने र तपाईँको चाहिँ मेन पावर व्यवसायबाट चाहिँ ठगिएर यस्ता खालको चाहिँ समस्यामा परेको धेरै गुनासो आउँछ। र अर्को भनेको आउनुहुन्छ कपिल सानो सानो कम्पनी, यहाँको भाषामा मोसासा भन्छ, त्यो कम्पनीमा चाहिँ के हुन्छ भने भनेको एग्रिमेन्ट अनुसारको सेवा सुविधा नदिएपछि त्यो मान्छे समस्यामा पर्यो। समस्यामा परिसकेपछि अब सङ्घ संस्थामा यो ठोकिने, त्यो भइसके पछाडि उहाँहरूलाई उद्धार गर्नको लागि हामी दूतावाससँग सम्पर्क गर्छौँ, त्यसपछि हामी आफै पनि खर्छौँ। त्यो बिचमा अब उहाँहरूको बस्ने सुविधा हुँदैन, अब त्यहाँबाट उहाँहरू निक्लिनुहुन्छ अनि त्यस पछाडि हामी ठाउँमा आउनुहुन्छ भनेको बेलामा एक्जिट लाग्दैन। यी विविध समस्याहरू चाहिँ अहिले साउदी अरबको हकमा चाहिँ भएको मैले बुझेको छु।
धेरै धेरै धन्यवाद। यो विशेष समस्यालाई लगभग तपाईँले समष्टिगतमा राखिदिनु भयो। घरेलु कामदारको समस्यादेखि लिएर सप्लाई कम्पनीहरूमा आउने नेपाली कामदार र विशेष गरी म्यान पावर कम्पनीहरूले गर्ने बदमासी, राम्रो गरेकाहरूलाई एप्रिसिएट पनि गर्नुपर्ने हुन्छ, नराम्रो गरेकाहरूलाई गाली पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नेपाली म्यान पावर कम्पनीहरूले ल्याउने यो कम्पनी कस्तो छ भनेर हेर्दै नहेरी, बुझ्दै नबुझी नेपाली कामदारले भोलि समस्या पाउला कि भन्ने कुरा बुझ्दै नबुझी ल्याउने जुन खालको एउटा अवस्था छ, त्यो कुरालाई चाहिँ तपाईँले अलरेडी यो विषयमा भनिसक्नु भएको छ। म फेरि आउँला यो विषयमा। म यतापट्टि राम लामा सर हुनुहुन्छ, कुमारी ब्याङ्कमा पहिलो पटक साउदीमा कुमारी ब्याङ्कको उपस्थिति भएर रेमिटेन्स सेक्टर्समा विशेष गरी नेपालको यो वैधानिक नेपालमा वैधानिक पैसा पठाउनका लागि एउटा भूमिका खेलिराख्नु भएको छ। केही आलोचनाका पाटाहरू फरक छन्, त्यो पछि आउँला। सुरुवातमा राम लामा सर, तपाईँलाई पहिलोचोटि साउदीमा एउटा तपाईँको रेमिटेन्सको वैधानिक च्यानल ल्याउँदाखेरिको अलिकति सङ्घर्षको थोरै विषयवस्तु जोडिनुहोस्।
नमस्कार। सबभन्दा पहिला चाहिँ म हजुरको प्रश्नको उत्तरभन्दा पनि यस अरबको भूमिमा दबिएर बसेको नेपालीहरूको आवाजलाई उजागर गर्दै हिँड्नुभएको सबभन्दा तपाईँ सञ्चारकर्मीज्यूलाई यस अरब भूमिमा आएर हाम्रो दुई शब्द राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँको विषयवस्तुमा आउन चाहन्छु। सन्दर्भलाई कुरा गरौँ न होइन। अब 1980 दशकदेखि चाहिँ साउदी अरबबाट वैधानिक च्यानलबाट चाहिँ नेपालमा रेमिटेन्स गएको देखिन्छ। जुन मैले मेरो 20-22 वर्षको जुन ब्याङ्किङ करियरमा जुन मैले नेपाली दाजुभाइहरू जुन यहाँको लेबरहरूसँग उहाँको अगाडि बसेर जुन हिजोको ब्याङ्किङ च्यानल कस्तो हालतमा थिए होइन, जुन पहिला चाहिँ यहाँ एउटा रेमिटेन्स पठाउने तरिका चाहिँ कस्तो थियो भन्दा तपाईँको एउटा चेक बन्थ्यो कि चेक बन्थे, चेक चाहिँ तपाईँको जुन हाम्रो पोस्ट अफिस थ्रुबाट नेपालमा पठाउँथ्यो होइन।
त्यो पनि तपाईँको 6 महिना, 3 महिना, 7 त्यो भनौँ न, अब त्यस्तै 1 महिना 2 महिना पुग्नु भनेको त धेरै छिटो थियो त्यतिखेर हजुर नेपालमा।
नेपाल
अब पछि बिस्तारै बिस्तारै ब्याङ्कहरूले होइन आफ्नो आफ्नो जुन सिस्टमहरू डेभलप गर्दै आए, जुन समयको माग पनि थियो र जुन आइटीको जुन डेभलपिङ थियो नि त, त्यसकै सन्दर्भमा ब्याङ्किङ च्यानलहरू पनि विभिन्न अपडेट हुँदै गए। र यो 2008 एटकै भनौँ, त्यहाँबाट चाहिँ यहाँको ब्याङ्किङ च्यानलहरूले चाहिँ अलिकति सहज तरिकाले र हाम्रो नेपालको रेमिटेन्स कम्पनीहरूलाई पनि यहाँ टाइप गराएर बिजनेसहरू सुरु गर्न थाले। म 2007 को फेब्रुअरीबाट म यहाँ साउदी अरबमा बेङ्गाल बिलातमा पहिलो नेपाली स्टाफको नाताले म जोइन भएँ। र त्यहाँबाट चाहिँ त्यहाँ पनि तपाईँको यति कम्प्लिकेटेड थियो, यति कम्प्लिकेटेड थियो हाम्रो नेपाली दाजुभाइहरूलाई। त्यो चाहिँ यस्तो यस्तो सक हुन्थ्यो कि तपाईँको पहिला चेकबाट पैसा पठाउँदा चाहिँ जुन चेकलाई चाहिँ मान्छेले विश्वास गरिसकेको थियो नि त, जुन अहिले तपाईँको पैसा चाहिँ भर्खरै अहिले रिमिट गर्न सकिन्छ है भन्दा होइन होला, त्यो झस्किने के हजुर आजको हो एकदम अहिले पैसा पठाउँदा पुग्छ र भन्दा होइन होला भने अनि हामी चाहिँ उहाँहरूको अगाडि पुग्थ्यौँ।
आजको आजै पुग्छ भन्दाखेरि नपत्याउने,
हामीले सिस्टम अपरेट गरेर पैसा पठाएर उता रिसिभ गरेपछि हाम्रो जुन एउटा मार्केटिङ बसिराख्नुहुन्थ्यो, उहाँ त्यहीँ बसिराख्नुहुन्थ्यो, छक्क छक्क पर्नुहुन्थ्यो, ऊ अचम्मै भयो भन्नुहुन्थ्यो।
कोही कोही त त्यहीँ बसी पनि राख्थ्यो होला कन्फर्म गराउने,
उहाँको थ्रुबाट त्यसपछि अब यहाँको मार्केट पनि एक किसिमले ब्लास्ट नै भयो भनौँ न। 2008बाट चाहिँ अलिकति मान्छेहरूले ब्याङ्किङ च्यानल फलो गर्न थाले। त्यसपछि पनि तपाईँको अहिले जुन हजुरहरूले जुन क्वेसनहरू जुन वैधानिक र अवैधानिकको कुराहरू आइरहेछ नि त, यसमा अवैधानिक बाटो मौलाउनुकोमा चाहिँ अब हाम्रो म चाहिँ के भन्छु भने यसमा अब हाम्रो ब्याङ्किङ च्यानलहरू अलिकति पब्लिकमा सजिलोसँग उपस्थित जनाउन नसक्ने एउटा कमजोरी हो यसमा। किनकि तपाईँको अब हरेक ठाउँमा तपाईँको वैधानिक अवैधानिक सानातिना बाटो पक्कै हुन्छ नै यो तपाईँको। त्यसमाथि अब हाम्रो नेपालको सन्दर्भमा त हामीले अब भनिराख्नु नपर्ला। अब यहाँ तपाईँको अब जुन ब्याङ्कमा जुन कम्प्लिकेटेड जुन हाम्रो जुन अब यहाँको मिडल इस्टमा जुन आउने हाम्रो लेबरहरू भनौँ न, उहाँहरू अलिकति जुन हाम्रो जुन नेपालमा जुन स्कुलिङ छ नि, अब हजुरलाई अब सन्दर्भमा फेरि सन्दर्भमा जोडौँ मैले अलिकति अब यसमा अलिकति पोलिटिकल चाहिँ नभनौँ। अब यसमा अब हाम्रो जुन नेपालमा चाहिँ कस्तो कस्तो चाहिँ हामी माहौलमा हामी हुर्क्यौँ भने मेरो के काम बनाउनु छ भने मैले एबिसिडी कसैलाई भनेर काम लिने चलन हुन्छ नि त, जस्तो कि हजुर आफू जाने कोसिस नगर्ने, आफू भौतिक रूपमा आफू उपस्थित भएर त्यहाँको चाहिँ खास त्यहाँको रिक्वायरमेन्टहरू पुरा गरेर त्यसलाई चाहिँ वैधानिकता पुरा गर्ने चलन हामीमा स्कुलिङ चाहिँ हाम्रो राज्य जुन हामी जुन जहाँबाट हामी सुरु भयौँ त्यहाँ नै हाम्रो नभएको म देख्छु।
आफूले जान्न कोसिस नगरे। कमी कम छ। राज्यले पनि सिकाएन एउटा कुरो, अनि अर्को कुरा हामीले पनि सिक्न चाहेनौँ।
हो हो बिल्कुल
प्रत्येक महिना नेपालमा पैसा पठाउनको लागि आफै दौडिनु पर्ने भयो हुनाले त्यस्ता कुरा चाहिँ आफै जान्नुपर्छ भन्ने तपाईँको
मेरो सन्दर्भमा चाहिँ त्यही हो। जस्तो अब हामीले साधारणतः पासपोर्ट नागरिकता के बनाउनु पऱ्यो खन्न पनि अब धेरै लाइन अहिले अब त्यो पासपोर्ट नागरिकता म अलिक टाढै राख्छौँ नेपालको सन्दर्भमा। तपाईँको अब यहाँबाट जाने धेरैजसो हाम्रो श्रमिकले भोग्ने भनेको श्रमकै कुराहरू के। अब अहिले पछिल्लो अवस्थामा अलिकति केही हदसम्म सहजहरू हुँदै आएको छ, आशा गरौँ भोलि भविष्यमा राम्रो हुँदै जान्छ। अब यी कुराहरूबाट नै तपाईँको यी अब के अरे वैधानिक र अवैधानिक जुन अवैधानिक बाटोबाट जाने कुरा चाहिँ हामी यतैबाट चाहिँ हाम्रो माइन्ड जुन मेन्टालिटी चाहिँ तपाईँ हाम्रो मान्छेको चाहिँ तपाईँको म सर्टकट बाटो छिटो बाटो वैध अवैधसँग सरोकार नै रहेन क्या, भएन। अब यसमा तपाईँको कतिपय त्यो अब अलिकति यो कम्प्लिकेसनहरूकै कारणले गर्दा अलिकति मान्छेहरू हच्की, किनकि त्यहाँ धेरै लामो फर्म भर्नुपर्ने होइन, उहाँको डिटेलहरू धेरै दिनुपर्ने। यसमा
एकचोटि दिएपछि त अहिले त पछि त त्यो अटोमेटिक छ त होइन,
अवश्य अवश्य अहिले अब पछिल्लो अहिले डिजिटलहरू यी च्यानलहरू धेरै आइसके। तर पहिला चाहिँ तपाईँको मैले हजुरलाई भन्न खोजेको चाहिँ पहिला जुन जसरी जुन अवैधानिक बाटोहरू मान्छेले रोज्न जुन एउटा हेबिचुअल नै भइसक्यो क्या मान्छेको क्या, हो हो त्यसलाई नै निरन्तरता दिँदै गयो किन।
त्यो त्यतिखेर बाध्य भयो, त्यसलाई नै त्यो त्यही ट्रेन्ड बन्यो। तपाईँले जस्तो स्टार्टिङमा जसरी हुण्डी च्यानल हुन्थ्यो नि, जसरी आजको अवस्थामा त्यो पोजिटिभ देख्नुहुन्छ कि नेगेटिभ देख्नुहुन्छ?
हजुर हजुर त्यसलाई चाहिँ म अवस्थाअनुसार नै भनिदिन्छु त्यसलाई चाहिँ होइन, किनकि तपाईँको यसमा अब हजुर त्यो कति यसमा चाहिँ अब तपाईँको अब ठ्याक्कै भन्नुपर्दा चाहिँ अब हाम्रो हिजो जुन नगर्नुपर्ने जुन हामीले कामहरू चाहिँ गरेको चाहिँ हामीले पाएको छौँ कतिपय ठाउँहरूमा होइन।
जे छ रियालिटी ग्राउन्डमा जे छ त्यही नै भन्नुहुन्छ।
जस्तो अब त्यसमा अलिकति मैले चाहिँ त्यसमा हामी आफै पनि त्यसमा केही दोषी देख्छौँ, किनकि मैले भने नि अघि अब हाम्रो ब्याङ्किङ च्यानलहरू अलिक सहज तरिकाले हाम्रो चाहिँ जनतामा चाहिँ हामी पुग्न नसक्नुको कारण यो अवैधानिक बाटोहरू धेरै मौलाउनुमा चाहिँ हो हो हजुर हजुर
सुरुमा त्यसरी फस्टाए, अब त छ त, अब त तपाईँहरू आउनु भएको छ, अरू रेमिट्यान्सहरू पनि साउदीमा पनि केन्द्रित भएर आएका छन् होइन।
अवश्य हजुर हजुर
युवाहरूले चाहिँ नि त्यो तपाईँको चाहिँ नि पठाउने बेलामा एक्सचेन्ज, मनी एक्सचेन्ज गर्ने ठाउँहरूबाट नेपालमा सजिलै पैसा पठाउन सक्ने अवस्था छ भन्ने हामीले सुनिरहेका छौँ।
हजुर हजुर अहिले त हदैसम्म जहाँसम्म लाग्छ त्यति धेरै पहिला जुन सन्दर्भलाई जोडौँ 2010 11, 12देखि 15को अवधिभित्र चाहिँ हामीले हदैभन्दा बढी जुन नेपालमा जुन सुनहरू जुन हजुर त्यसले गर्दा अलिकति हदैभन्दा बढी नै त्यसमा हामी जुन रेमिटेन्स ब्याङ्कर्सहरूले चाहिँ हामीले प्रत्यक्ष रूपमै भोगेको, किनकि हाम्रो ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सनमा एकदम नै असर नै हुन्थ्यो क्या। अब यसमा अब हामीले अब दिने सुविधाहरू त हामी यथावत नै थिए, तर तपाईँको अब जुन सरकारीबाट गर्नुपर्ने कन्ट्रोलहरू
ओके, तपाईँहरू कति जिम्मेवार हुनुहुन्थ्यो? मैले यो विषयवस्तुमा अब भन्दै गर्दा तपाईँहरू कति जिम्मेवार हुनुहुन्थ्यो? म यो प्रश्न किन गरिरहेको छु भने तपाईँको जो लिगल भनेर आए तिनीहरूले पनि हुन्डी कारोबारमा सघाए भन्ने आलोचना आइरहेको छ।
अवश्य यसमा म छैन भन्न सक्दिनँ होइन, किनकि अब हाम्रो जति पनि अब रेमिटेन्सका साथीहरू भनौँ न, अब रेमिटेन्स कम्पनीहरू भनौँ, अब साथी नभनौँ, अब कर्मचारीहरूलाई त यहाँ जुन बाहिर बसेर काम गर्नुभएको कर्मचारीहरूले चाहिँ कस्तोसम्म पनि समस्याहरू आइदिन्छ भने जस्तै अब यहाँ अब नेपाली दाजुभाइहरू उहाँहरू आफ्नो जब बाहेक पनि अब उहाँहरूले एक्स्ट्रा इन्कमहरू गर्नुहुन्छ।
अच्छा, ओके,
अब यसलाई चाहिँ अब डिटेलली नजाउँ, किनकि कसैको चाहिँ तपाईँको इन्कममा मैले हो हजुर हो मेरो कुनै एउटा शब्दले कसैको चाहिँ पर्सनल लाइफमा चाहिँ इफेक्ट हुन नपुगोस् होइन, किनकि अब यहाँ सुख दुःख घर छोडेर उहाँहरूले कमाउनु भएको पैसाहरू उहाँहरूले जसरी
यो समस्या मैले बुझेको छु, जापानमा बढी छ, साउदीमा पनि हुनसक्छ। होइन, फलानुले यसो गर्यो भन्नु परेन, तर कम्युनिटीमा यो भइरहेछ भन्नलाई त्यो हामीले हाम्रो हात कमाउनु र मुख कमाउनु परेन।
मैले सन्दर्भ चाहिँ यहाँ लान खोजेको। अब जस्तै अब उहाँहरूको जुन एक्स्ट्रा इन्कमहरू हुन्छ नि यहाँ, जस्तो कि तपाईँको यहाँ अहिले चाहिँ यहाँको गोसी भन्ने हुन्छ। गोसी भनेको चाहिँ तपाईँको कम्पनीले स्यालेरी जुन त्यहाँ मेन्सन गरेको हुन्छ। इक्जाम्पल मेरो स्यालेरी 1000 रियाल भयो भने त्यहाँ कम्पनीले 1000 रियाल त्यहाँ सिस्टममा चाहिँ हालिदिएको हुन्छ र ब्याङ्कमा जब उहाँले आफ्नो सिआइएफ त्यहाँ उहाँको जुन नयाँ न्यू मेम्बर रजिस्ट्रेसन गर्दै गर्दा त्यो अटो लिङ्क हुन्छ। अब उहाँको तपाईँको स्यालेरी, उहाँ त यहाँ त बिजनेसम्यान त होइन, उहाँ अब एज ए इम्प्लोइ हो नि त, उहाँहरू त लेबर हो नि त। अब स्यालेरी आएपछि अब तपाईँको त्यहाँ चाहिँ देखिन्छ उहाँको 1000 रियाल। अथवा उहाँले एक्स्ट्रा अब भनौँ अब कुनै अब पार्ट टाइम हजुर हो अवस्थामा चाहिँ हजुर हजुर हो हो बाध्यताहरू देखिन्छ।
बढी पठाउने अवस्थामा समस्या पर्ने भए हुनाले उहाँहरूले त्यो एक्स्ट्रा मनी चाहिँ अर्को वेबाट पठाउनु पर्ने बाध्यता छ।
अब यसमा चाहिँ अब हाम्रो जुन साथीहरूले जुन हाम्रो जुन अहिले अघि हजुरले भन्नुभयो अब त्यो ब्याङ्किङ स्टाफहरू नै इन्भल्भ जस्तो देखिन्छ भन्नेमा यसमा चाहिँ तपाईँको त्यसैले मैले त्यही भने यसमा होइन म भन्न सक्दिनँ, किनकि त्यहाँ अब लिङ्कअप गरिदिएकै हुन्छ। अब त्यो कोही डिटेलली उहाँहरू साथीहरू नै लाग्नुभएको सन्दर्भमा त म भन्न सक्दिनँ, किनकि उहाँहरूको त्यो आफ्नो त्यो पर्सनल लाइफमा।
तर पनि त्यो बाध्यतालाई अलिकति साइड लगाएर होला, केही बाध्यता छ, तर सकेसम्म जसले यहाँको कानुन अनुसार पठाउन पाउने पैसा छ, नेपाल पठाउन पाउने पैसा, त्यो चाहिँ इमान्दारिताका साथ हुन्डी नगरिकन वैधानिक च्यानलबाटै पठाइदिएको थियो भने राष्ट्र निर्माणमा ठुलो कन्ट्रिब्युसन हुन्छ भन्ने कुरामा चाहिँ तपाईँले कति सन्देश छर्न सक्नु भएको छ?
अवश्य हजुर, हामी कम्पनीमा हामी जाने गरेका छौँ। हाम्रो विशेष गरी अब अहिले अब हाम्रो यहाँ एनआरएनका संस्थाका अध्यक्ष उपाध्यक्ष साथमै हुनुहुन्छ। हामी अवेरनेसका कार्यक्रमहरू राख्छौँ, टाइम टाइममा पुग्छौँ र नेपाल एम्बेसीसँग पनि बसेर सहकार्यहरू गरिराखेको हुन्छौँ। अब हामी चाहिँ अब तपाईँको हामीले जुन हाम्रो तर्फबाट सकिने हामीले जुन गर्नुपर्ने हजुर त्यो त म निरन्तर
अब यहाँ रेमिट्यान्स कम्पनी जो साउदीमा छन् उनीहरूको चाहिँ प्रतिस्पर्धा कतिको छ अहिले?
प्रतिस्पर्धा अवश्य हुन्छ नि हजुर। त्यसमा त्यो इन्टरनल प्रतिस्पर्धा जति जे जे भयो भने हामीहरूको आफ्नो जुन हामीहरूको जुन रिलेटेड हुन्छ नि त, हामी रेमिटेन्स रिलेटेड साथीहरू हाम्रो एक आपसमा राम्रै हुन्छ। त्यस्तो त्यो लेभलको कम्पिटिसन, किनकि यो भूगोलको हिसाबले ठुलो ठाउँ छ, आफ्नो क्षेत्रमा बसेर आफ्नो तरिकाले व्यवसाय गर्न सकिन्छ मजाले।
ठिक छ, मैले अहिले अरू विषय पनि जोडौँला सर। हामी यतिखेर मनिष सरसँग पनि छौँ। यो जस्तो अहिले हामीले कुरा गर्दै थियौँ रेमिट्यान्सको मुद्दा र अर्को भनेको श्रमिक जो लो लेभलमा चाहिँ साउदी छिरे, क्लिनर अथवा यो लेबरको रूपमा बढी छिरे, कन्स्ट्रक्सन लाइनमा बढी छिरे, आउटडोरमा बढी छिरे, जसले गर्दाखेरि यहाँको गर्मी खानेदेखि लिएर समस्या झेल्नेदेखि लिएर अघि समस्या सप्लाई कम्पनीको पनि कुरा आयो, अधिकांश सप्लाईमा छिरे, जसले गर्दाखेरि चाहिँ नेपाली कामदारलाई पीडा भयो भन्ने कुराहरू जुन गर्नुभयो। अब यहाँ बदमासी कुनै व्यवसायी म्यानपावर व्यवसायीले गरेको देखियो, सुरुमा आउँदैमा तपाईँको चर्को लागत तिरेर आउनुपर्ने बाध्यता छ एउटा, र आइसकेपछि पनि कामको ग्यारेन्टी नहुने, सप्लाईमा पर्ने हो कि कता पर्ने हो भने टेन्सन हुने, एउटा काम भनेर पठाएको छ अर्कै पर्ने, जसले गर्दा मानसिकदेखि लिएर धेरै कुराहरूमा समस्या पर्ने स्थिति देखिएको अवस्थामा हामीले अरूलाई इमान्दार बनेन, म्यान पावर खराब, देशका नेता खतम भनेर भन्दै गर्दा साउदी अरेबियामा रहेका नेपालीहरू जो लाखौँ हुनुहुन्छ, 4 लाखको हाराहारीमा नेपालीहरू हुनुहुन्छ, यहाँका नेपालीहरू चाहिँ कतिको सही छन् त?
अब सर यहाँको नेपाली सहीको या गलत भन्ने विषयमा चाहिँ मेरो बुझाइ चाहिँ अलिकति थोरै फरक छ। हामी एक त के छ भने नेपालबाट जब हामी विदेश जाने भनेर हामीले प्रिपेयर प्लानिङ गरेर कुनै हामी मेन पावरमै जाने हो, डिमान्ड छ कि छैन, कस्तो खालको डिमान्ड छ भनेर हामी बुझ्न जानुपर्ने स्थितिमा हामी के गर्छौँ त भन्दा कसै साथीले मानिलिउँ यही साउदी अरबको हकमा कुरा गर्छु मैले, कोही साथीले फल्ना कम्पनी एक्जाम्पल ABCD कुनै कम्पनीको नाम लिउँ, यो कम्पनीको भिसा जाँदैछ अरे भनेर उसले आफ्नो गाउँघरका साथीभाइहरूलाई भनेको हुन्छ, रिफर गरे हुन्छ। अब उहाँको मान्छेले, उहाँ बस्ने नेपालीले के बुझ्छ, मेरो साथीले भनेको त्यो कम्पनी त राम्रो छ भन्ने कुरा उसको बुझाइमा हुन्छ। त्यस पछाडि ऊ मेन पावरमा जान्छ र मेन पावरमा गइसकेपछि उसले मेरो साथीले भनेको यहाँ चाहिँ इन्टरभ्यू छ अरे, यसरी भिसा आएको छ अरे, ल मलाई पनि जानु पऱ्यो भनेर उसले त्यहाँ इन्टरेक्ट गर्दै गर्दा अब ऊ मान्छे त्यहाँ आएर जोडिन्छ। जोडिसके पछाडि के हुन्छ त भन्दा यहाँनिरकै कम्पनीमा कस्तो कम्पनी छ त भनेर साथीभाइहरूले राम्रो तरिकाले बुझ्नु भएको हुँदैन र स्वयं नेपालमा हुने दाजुभाइहरूले पनि यहाँको बारेमा राम्रो बुझ्नु भएको हुँदैन। अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि उहाँबाट आउने बित्तिकै यहाँ साथी फस्नुहुन्छ। जस्तो मैले अघि नै पनि जोडेँ सप्लाई कम्पनी, उहाँहरूलाई त के छ मान्छे पठाउनु छ, कसले रिफर गर्यो उसकै साथीले भोलि समस्या हामीलाई आउँदैन, समस्या कसलाई आउँछ त भन्दा साथीलाई नै। अनि त्यो भइसकेपछि एक आपसमा हाम्रो नेपाली जुन कम्युनिटी छौँ नि, हामीले एक्ज्याक्ट रूपमा यो कम्पनी चाहिँ ठिक छ, यो कम्पनी चाहिँ ठिक छैन भनेर जबसम्म हामीले आफ्नो साथीभाइहरूलाई भन्न सक्दैनौँ र हामीले यो कम्पनीको बारेमा एक्ज्याक्ट यहाँको सेवा सुविधा तलब टाइममा दिएको छ, यी यावत कुराहरू चाहिँ साउदी अरबको परिस्थितिमा हामी नबुझिकन जब हामीले आफ्नो साथीभाइलाई भन्छौँ यो कुरा चाहिँ गलत छ, यो कुरालाई हामीले सुधार्न जरुरी छ र कुनै पनि कम्पनीमा आउनुभन्दा अगाडि त्यो कम्पनीको बारेमा राम्रो तरिकाले हामीले बुझाएर चाहिँ हामीले साथीलाई रेफर गर्न बुझाउन भन्न र आउनलाई कन्भिन्स गर्न सक्यो भने मात्रै राम्रो रहन्छ। यहाँ चाहिँ धेरै चाहिँ के छ भने फल्ना कम्पनीको भिसा गएको छ तँ आइज, यो खालको परिवेशले गर्दा चाहिँ अलिकति हामी इमान्दारी छैनौँ भन्ने लाग्छ मलाई।
तपाईँ आफै, मैले अलिकति कुरा काटेँ यहाँनिर, तपाईँ आफै श्रमिक पनि, तपाईँ आफै एउटा सानोतिनो बिजनेसमा पनि जोडिसक्नु भएको छ। अब त तपाईँ आफै श्रमिक हुँदै गर्दाखेरिको परिवेशलाई जोडिएर हेर्दाखेरि श्रमिक चाहिँ जो साउदी आउँछ ऊ आफू चाहिँ कतिको ट्यालेन्ट भएर, कतिको दक्ष भएर यो देशमा काम गर्न सक्ने भएर आएको छ भन्ने तपाईँलाई लाग्छ?
सर मैले देख्दाखेरि चाहिँ म आफै पनि मेरो आफ्नै उदाहरण दिन्छु। म 2012मा अल्फनार कम्पनीमा म अहिले पनि कार्यरत छु, 13 वर्ष भयो। र सुरुमा मैले तपाईँको विदेश जाने भन्ने कुरो सुनिसकेपछि मेरो पनि कोही साथी काठमाडौँमा साथीले मलाई अल्फनार कम्पनीबाट यसरी भिसा आएको रहेछ, फ्री भिसा फ्री टिकट रहेछ, के छ एकचोटि इन्टरभ्यू दिउँ न त भन्ने कुरा भयो। त्यो कुरा हुँदै गर्दा हो जाउँ न त, के को आएछ, ल वेटरमा आएछ अरे भन्ने कुरा भयो। त्यसपछि इन्टरभ्यू दिन गइयो। जबकि मैले अल्फनार कम्पनी के हो, यहाँ आइसकेपछि मैले भोग्नुपर्ने समस्या के छ, या त वेटरमा गएपछि मैले गर्नुपर्ने कामहरू के हो, यी सबै कुराहरू मैले केही पनि बुझेको थिइनँ। साथीले भन्यो, त्यस पछाडि हामी आफै गइयो र त्यहाँ गइसकेपछि उहाँले सोधेको कुराहरूमा इन्टरभ्यू पास भयो र हामी साउदी अरब आइपुग्यौँ। तर मैले साउदी अरब आइपुगिसके पछाडि ठिक छ कम्पनी त राम्रो भयो ल, सबै कुरा राम्रो भयो र भाग्य राम्रो भएर फ्री भिसा फ्री टिकट र जुन तरिकाले भनेको थियो त्यो तरिकाले आउन पाएँ। यदि म जस्तै कोही साथीले भन्यो जाउँ न त भनेर यहाँको आफूसँग स्किल छैन, वेटरको बारेमा जानेको छैन, एबिसिडी केही पनि आफूसँग सिप छैन, कसैले जाउँ भनेको भरमा आयो भने त समस्या छ। तर म्याक्सिमम् नेपाली चाहिँ मैले देखेको जस्तो एकदम जस्तो इन्जिनियर डक्टर भनौँ न, जस्तो हरेक चिजको चाहिँ प्लम्बिङ सुपरभाइजर प्लम्बिङ दक्ष जनशक्ति भएर चाहिँ प्राय धेरै नै कमी मात्रामा नै हुनुहुन्छ, प्रवेश गर्नुभयो होला। र यसको लागि चाहिँ हामीले एउटा अवेरनेस जस्तो गरेर हरेक मेन पावरसँग समन्वय गरेर हुन्छ, या त राज्यसँग समन्वय गरेर हुन्छ, या त ती जुन क्षेत्रमा आफूलाई जस्तो मान्यो इलेक्ट्रिसियन मलाई सिक्न मन लाग्यो, त्यो सम्बन्धी जति तालिम लिएर विदेश आउन सक्यो भने चाहिँ दुःख पाइँदैन भन्ने मेरो बुझाइ छ।
अनि त्यो अवसर म्यानपावरले दिएन भन्ने गुनासो छ क्या। अब अहिले कस्तो छ भने एजेन्ट नजोडिकन, अघि तपाईँले साथी भन्नुभयो या कोही भन्नुभयो, त्यसलाई एजेन्टै भनौँ एक तरिकाले, कोही एजेन्ट नजोडिकन त्यो युवा रोजगारीमा आउनै सक्दैन भन्ने परिवेश छ। एजेन्ट जोडिँदाखेरि सीमित व्यक्ति मात्रै त्यो एजेन्टको हातमा हुन्छ, सीमित व्यक्ति मात्रै। जब उसले डिमान्ड सार्वजनिक गरेर पब्लिकली नेपालभरिका युवाले थाहा पाउने गरी विज्ञापन दिएको थियो भने राम्रो क्यान्डिडेट आउन सक्ने सम्भावना हुन्थ्यो। त्यो सम्भावना एजेन्टले गर्दाखेरि टुट्यो। टुटिसकेपछि के भयो भन्दा क्यापेबल नभएकै मान्छे पनि क्यापेबल छु भनेर फेक सर्टिफिकेट त्यही एजेन्टले बनाइदिएको छ अथवा म्यान पावरले बनाइदिएको छ र त्यही व्यक्ति मात्रै यहाँ आउन सकेको अवस्था छ। र आइसकेपछि त यहाँको रोजगारदाताले त नेपालको क्यापेबिलिटी त देखिहाल्छ, एजेन्टले पठाएको त्यो अनक्यापेबल मान्छेको क्यापेबिलिटी त देख्छ नि त। त्यसपछि उसले नेपालीप्रति हेर्ने दृष्टिकोण नै नेपालीहरू not good भन्ने टाइपको अथवा एक्सपिरियन्स हुँदैनन् भन्ने टाइपको अथवा फेक सर्टिफिकेट बनाएर आउँछन् भन्ने टाइपको बढी कुराहरू प्रमोट भइरहेछ, जसले गर्दा वैदेशिक रोजगारको बहस यति नेपालमा क्यापेबल क्यान्डिडेट हुँदाहुँदै पनि म्यान पावरले गरेका बदमासी, एजेन्टहरूको हालीमुहालीको कारणले भएको बदमासीको कारण प्रतिस्पर्धी युवाहरू रोजगारीमा जोडिन सकेका छैनन्, साउदी मात्रै होइन समग्र वैदेशिक रोजगारको क्षेत्रमा। त्यसले गर्दा के भन्दा क्यापेबल क्यान्डिडेट आएनन् र रोजगारदाताले पनि नेपालीलाई विश्वास गर्ने जुन वातावरण पहिला थियो त्यो कुरा बिस्तारै डिक्रिज भइरहेछ र त्यसको प्रत्यक्ष असर म्यान पावरलाई पनि परिरहेछ अब त, किनकि उनीहरूले क्लिनर बाहेक अरू डिमान्डै पाइरहेछन्, कन्स्ट्रक्सन बाहेक अरू डिमान्डै पाइरहेछन्। यो तरिकाले एउटा बहस हुन जरुरी छ। सो मैले यो विषयवस्तु उठाएँ। अब अर्को सप्लाई कम्पनीको इस्युमा चाहिँ साउदीमा हुन्छ चाहिँ के
सप्लाईको विषयमा विशेष के छ भन्दा अब यहाँबाट सानो सानो कम्पनी क्या, जस्तो मानिलिउँ कोही नेपालीले एउटा तपाईँको कम्पनीसँग कन्ट्याक्ट गर्यो, कम्पनीले भिसा निकाल्यो, त्यो कम्पनी चाहिँ तपाईँको ठुलो कम्पनी सामान्य एउटा कपिल भन्छ यहाँको एउटा कुनै साउदीले 10-15 जना एउटा कामदार लिएर कुनै एउटा कन्ट्र्याक्ट कम्पनीसँग कन्ट्र्याक्ट लिएर काम गर्नको लागि चाहिँ उसले खोलेको एउटा सप्लाई कम्पनी भनौँ न, त्यसरी बुझौँ। र उहाँलाई मान्छे चाहियो, मानिलिउँ 15 देखि 20 जना नेपाली चाहियो। उसले के गर्छ त भन्दा कुनै एउटा नेपाली जसले चाहिँ उसलाई नेपालबाट एउटा मान्छे ल्याउनलाई सहयोग गर्छ त्यो खालको मान्छे उसले खोज्छ। र त्यो मान्छे खोजिसके पछाडि के हुन्छ त भन्दा अब नेपालीलाई त उसलाई कमिसन दिने कुरा भयो। उसले के गर्छ त त्यो नेपालीले भनेपछि अब दूतावासमा जाने, भिसा त्यसलाई एप्रुभ गर्ने र नेपालमा मेन पावरमा पठाउने। मेन पावरले के गर्छ भने यहाँबाट साथीले त भने हुन्छ सबै कुरा राम्रो छ, सेवा सुविधा पनि राम्रो छ, मलाई यतिजना मान्छे चाहियो भनेपछि अब मेन पावरलाई दिन्छ। मेन पावरले के गर्छ भने यहाँको त्यो कम्पनी कस्तो हो, भोलि गएर यहाँ नेपालीले दुःख पाउँछन् कि पाउँदैनन्, एक्ज्याक्ट बस्न खानाको सुविधा के छ, विगतमा उसको हिस्ट्री के थियो, यी सबै कुराहरू त अध्ययन गरेको हुँदैन। अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि उहाँबाट त नेपाली साथी दाजुभाइहरू त पठाइदिनु भयो।
भनेपछि यसमा म्यान पावर प्रोफेसनल जति हुनुपर्ने थियो म्यान पावर प्रोफेसनल भएन, उनीहरूलाई डिमान्ड ल्याएर कामदार पठाउन मात्रै बढी ध्यान भयो, क्यापेबल क्यान्डिडेट पठाउन पनि ध्यान छैन। यहाँ आइसकेपछि उनीहरूले पाउन सक्ने दुःख भोलिको कुराहरूमा पनि ध्यान छैन। यो भन्दै गर्दा म अब परिवेश यतापट्टि हामी श्रमिक भएकै हिसाबले राम लामा सरलाई साउदीमै बसेको हिसाबले पनि एउटा कुरा तपाईँलाई उहाँसँगै जोडिएको परिवेशमा थोरै तपाईँलाई पनि भन्न चाहेँ। जस्तो नेपाली कामदारहरू जो साउदीमा आउँछन्, सप्लाईमा आउँछन् अथवा जति स्यालेरी तोकिएर आउँछन् त्योभन्दा कम स्यालेरी पाउँछन्, तर त्यसको एउटा गाइडलाइन्स हुन्छ, एउटा मापदण्ड हुन्छ जो दूतावासले क्रिएट गरेर डिमान्ड एटेस्टेसन गरे हुन्छ। त्यो भनेको के हो भन्दाखेरि एउटा श्रमिकको तलब यति हुन्छ भनेर डकुमेन्ट पेस नभइकन, दूतावासमा पेस नभइकन त्यो डिमान्ड एटेस्टेसन हुँदैन संस्थागत हिसाबले हेर्दाखेरि। र त्यसरी आएको डिमान्डमा पनि अब फेरि उही कम स्यालेरी हुने कुरा, सप्लाईमा जाने कुरा त आफ्नो ठाउँमा छ, सप्लाईमा गए पनि तोकिएको स्यालेरी थियो भने नो इस्यु। त्यस्तो अवस्थामा चाहिँ दूतावास जिम्मेवार भएको हो जस्तो लाग्छ कि लाग्दैन? यस्तो
यो सन्दर्भमा चाहिँ तपाईँको म के भन्न चाहन्छु भने यो सप्लाई कम्पनीहरूमा जुन अहिले हामीले जुन पछिल्लो अवस्थामा भोगेको देखेको जुन साथीहरूसँग जुन भलाकुसारी गरेर उहाँहरूको सन्दर्भ सुन्दा, उहाँहरूको समस्याहरू सुन्दा चाहिँ के देखिन्छ भने यो सप्लाई कम्पनी जुन फर्स्ट पार्टी हुँदैन, जसले भिजा भनेर नेपालमा जुन मेन पावरसँग डिल गरिएको हुन्छ त्यो फर्स्ट पार्टी नहुँदो रहेछ। जस्तो कि अब यहाँको ठुल्ठुला कम्पनीहरूको नाममा चाहिँ भिजा उहाँको कोटा नहुँदाको सन्दर्भमा उहाँहरूले चाहिँ आफूलाई जुन लेबर लिनलाई अलिक सस्तो मार्केट, उहाँहरू लेबर मार्केटमा छिर्नुहुन्छ। जस्तै यहाँको विभिन्न लेबर सप्लाई कम्पनीहरू चाहिँ यहाँ बनाएर राखेको हुन्छ। त्यसमा तपाईँको उताबाट चाहिँ एक्चुअल जुन डिमान्ड जुन फर्स्ट पार्टीले चाहिँ राम्रै स्यालेरीहरू अफर गरेर त पठाएको हुन्छन्, हुँदो रहेछ।
भनेको डकुमेन्टमा राम्रो स्यालेरी यसरी बुझ्नु
हजुर हजुर, त्यसमा चाहिँ तपाईँको कम्प्लिट प्याकेजै हुन्छ क्या। अब जस्तै अब यहाँ
भनेको दूतावासमा जाँदाखेरि खत्रै डकुमेन्ट गएको हुन्छ, तर यहाँ दिने बेलामा झ्यालो
अवश्य हो हो, किनकि मैले अहिले जुन पछिल्लो जुन हाम्रो मेन पावरको साथीहरूले जुन एडभर्टाइजहरू निकालेको देखिन्छ नि त, साउदी अरबको फलाना चाहिँ यस्तो यस्तो कम्पनीमा चाहिँ यहाँ यति
हो।
डिमान्ड हेर्दा देखिन्छ।
हजुर आयो भनेर देखिन्छ। अब त्यो भिजा चाहिँ डिमान्ड चाहिँ एक्चुअल त्यो कम्पनीकै हो, तर वास्तविक यहाँको चाहिँ भोलि जुन लेबरहरूलाई स्यालेरी दिने यहाँको म्यानेजमेन्ट उनीहरू त्यो जुन उहाँहरूको स्पोन्सर चाहिँ त्यो अर्कै।
भनेको तपाईँको अनुहारमा देख्दाखेरि खत्रै मान्छे चमक पनि देखियो, हेर्दाखेरि स्मार्ट पनि देखियो तर भित्र धेरै दाग छ भने जस्तै दूतावास मैले यो जस्ट एउटा इक्जाम्पल दिएको, दूतावासले एटेस्टेसन गरेर डकुमेन्ट खत्रै भइसकेपछि त्यो अनुसारको भयो कि भएन त दूतावासमा त जिम्मेवार हुनुपर्ने हो नि त। दूतावास कतिको जिम्मेवार हो नि त?
अब यसमा हजुर, यसमा चाहिँ यस्तो अब दूतावासबाट अब उहाँहरूले अब त्यो कसरी भेरिफाई गर्नुहुन्छ यो चाहिँ अब हामीले त्यहाँ जिम्मेवार त अवश्य हुनुपर्छ, अवश्य हुनुपर्छ।
जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ लाग्दैन?
म एउटा नेपाली नागरिकको हैसियतले होइन, म जे जे अरू जे जे भयो भने श्रमिकको हैसियतले अब भोलि जुन आउँदै गरेका भावी हाम्रा जुन श्रमिक साथीहरू जुन अहिले जुन नेपालको परिवेश पछिल्लो अवस्था हेर्दा त अब हाम्रो पक्कै पनि श्रमिक त घट्दो त छँदै छैन, पक्कै बढ्छ। र पछिल्लो आउने जुन हाम्रो श्रमिक साथीहरूलाई चाहिँ दुःख नपाओस्, जुन पछि अघिल्लो जतिले भोगे यो एउटा इतिहास बनोस्, यसले एउटा केही सिकेर होइन, एउटा पाठ सिकेर दूतावासबाट र जति पनि हाम्रो निकायहरूबाट, त्यो सम्बन्धित निकायहरूबाट चाहिँ यसलाई चाहिँ अलि हजुर टाइट गरोस्, अलि यसलाई चाहिँ मजाक नलियोस्,
नेपाली लेबरले दुःख पाएको विषयवस्तुमा दूतावासले जे डकुमेन्टेसन त्यहाँ पेस भएको छ त्यो विपरीत भइरहेको छ भने गम्भीर रूपमा समीक्षा गरोस्, कम्पनीहरूमा भिजिट गरेर त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाओस् र त्यस्ता खालका कम्पनी जसले नेपालीले दुःख दिएको छ त्यो खालको दुःख दिने कम्पनीहरूलाई नेक्स्ट टाइमबाट डिमान्ड दिन पनि बन्द गरोस्, जसले गर्दा सुधारिन्छ लेबर मार्केट भन्ने।
नेपाल एम्बेसीबाट नि यो अवेरनेसको कार्यक्रमहरू बढोस् ताकि जुन किसिमको अब जुन हाम्रो नेपाली श्रमिकमा नेपाल एम्बेसीप्रति जुन अब इभन तपाईँको सामाजिक सङ्घ संस्थाहरूप्रति जुन नेपालीहरूको जुन निराशाजनक छ नि, यदि यी कामहरू गर्दै गए र श्रमिकहरूलाई अलिकति अवेरनेस गर्ने कार्यक्रमहरू अगाडि बढायौँ भने पक्कै पनि तपाईँको जुन जति नै तपाईँको यहाँ अब राम्रो गरिराखे पनि अब जुन सामाजिक सङ्घ संस्थाहरू उहाँले राम्रै गरे तापनि जुन अहिले जुन हाम्रो जुन पब्लिक समाज जुन लेबरहरूको मार्केटसम्म भनौँ न माझसम्म चाहिँ एक किसिमको निराशाजनक अवस्था छ क्या।
ठिक छ, अब
मलाई सर यसैमा सरले थप्नु भएको थियो नि, सरले भनेको कुरामा थोरै एड गर्न मन लागेको, जस्तो हाम्रो राम सरले भन्नुभयो जुन अहिले भिसा लिएर चाहिँ जुन हाम्रो नेपाली राजदूतावास अब यहाँ साउदीको हकमा एम्बेसीसम्म जाँदै गर्दा नेपाल एम्बेसी जिम्मेवार बन्नुपर्छ भन्ने कुरा आयो नि, त्यसमा मलाई थप्न मन लागेको छ। जस्तो कोही मान्छेले भिसा लिएर जानुभयो एम्बेसीमा भने हामीले त्यो एप्रुभ गर्नु अगाडि चाहिँ नेपाली राजदूतावास रियाद भनौँ न, अहिले म साउदी अरबमा भएको हिसाबले गर्दा यहाँको दूतावासले चाहिँ सम्बन्धित क्षेत्रमा भएका सङ्घ संस्थाका प्रतिनिधि होस् या त भोलिन्टियर साथीहरू हुनुहोस्, उहाँहरू मार्फत मानिलिउँ एबिसिडी यो कम्पनीको तपाईँको क्षेत्रको म अल्कासिममा बस्छु भने मानिलिउँ मनिषजी अल्कासिमको यो कम्पनीबाट यसरी भिसाको लागि चाहिँ हामीसँग आएको छ, त्यो कम्पनी कस्तो हो, तपाईँले त्यहाँ भिजिट गर्नुभएको छ कि छैन, तपाईँले केही बुझ्नु भएको छ र हामीलाई त्यस कम्पनीको बारेमा केही इन्फर्मेसन दिन सक्नुहुन्छ भन्ने खालको कुराहरू हामी सङ्घ संस्थामा बस्ने व्यक्तिहरूसँग बुझेर या त स्वयं आफै पनि फिल्ड भिजिट गरेर त्यो कम्पनीको बारेमा बुझेर भिसा एप्रुभ गरिदिनु भयो भने चाहिँ नेपालीले दुःख पाउनुहुन्न, केही हदसम्म चाहिँ समस्या समाधान हुने भयो भन्ने हाम्रो बुझाइ छ। र जति पनि अहिले आएको यो लेबर इस्युहरू छ यिनै कुराको कमीको कारणले गर्दाखेरि पो हो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
जस्तो यसमा अहिले मैले ठ्याक्कै प्रश्न यता पनि आउन खोजिरहेको थिएँ, कुन सङ्घलाई विश्वास गर्ने? How many, कति छन् यहाँ सङ्घ?
अब सङ्घ संस्था त धेरै नै छन् हेर्नुहोस् होइन। अब अहिलेको अवस्थामा मैले बुझेको र जानेको एउटै छन्, गैर आवश्यक नेपाली सङ्घ।
हामीलाई के रिपोर्ट छ, के गुनासो छ भने गैर आवश्यक नेपाली सङ्घभित्र जोइन भएर तपाईँको व्यथिति मचाउनका लागि पनि संलग्नता छ, हुण्डी कारोबारमा पनि यिनीहरूको संलग्नता हुन्छ भन्ने आलोचना छ। गैर आवश्यक नेपाली सङ्घ के यस्तै हुने हो?
अब हजुरले भनेको कुरा कति हदसम्म सत्य छ छैन त्यो हजुरले पनि देख्नु भएको छ, हामीले पनि सुन्छौँ। तर म बसेको साउदी अरबको हकमा चाहिँ जो एनआरएनमा लागेर जो एनआरएन संस्थाको पदमा रहेर जो बस्नु भएको छ उहाँहरू चाहिँ यो कार्यमा संलग्न हुनुहुन्न भनेर म दाबीका साथ भन्न सक्छु। अब यो विशुद्ध गैर राजनीतिक संस्था भनेर हामीले बुझेको हो, तर यसभित्र राजनीति छ, त्यो प्रष्टै छ, छताछुल्ला नै छ। अब यो गएको महाधिवेशनका कुराहरू यो सबै कुराहरू हजुरहरूलाई जगजाहेरै छ। मैले यहाँ बसेर यसमा चाहिँ राजनीति छैन भनेर भन्नु त्यो गलत साबित हुन्छ। तर मैले अब अहिले अब कुवेतमा, बहराइनमा अरूतिर हुँदै गर्दा पनि एनआरएन भएको समस्या त अब सबै एनआरएन एउटै नै हो। तर मैले आफू बसेको ठाउँमा र मैले नेतृत्व गरेको ठाउँबाट साउदी अरबको हकबाट हेर्नुपर्दा चाहिँ यो साउदी अरबको हकमा चाहिँ त्यो खालको राजनीति चाहिँ छैन, यो विशुद्ध गैर राजनीति भएर गइरहेको स्थिति छ। यसको एक्जाम्पल म दिन चाहन्छु। 2014बाट अहिलेको जो म बसेको एनसिसी साउदी अरबको अध्यक्ष जो रविना अर्याल म्याडम हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ महिला अध्यक्ष हुनुहुन्छ साउदी अरबको हकमा। उहाँसँग बसेर म उहाँको उपाध्यक्ष भएर म स्वयं आफै काम गर्दै गर्दा उहाँ 2014 देखि संस्थाको सदस्य हुँदै हुँदै महिला संयोजक हुँदै त्यसरी उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष हुँदै अहिले 23-25 कार्यकाल पनि लगभग लगभग उहाँले पुरा गरिसक्न लाग्नुभयो। उहाँको नेतृत्वमा बसेर काम गर्दै गर्दा श्रमिकको हकमा भएका कामहरूको बारेमा मलाई अलिकति केही कुरा भन्न मन लाग्यो। जस्तो पासपोर्ट क्याम्पेनको विषयमा मैले हजुरलाई कुरा गर्छु, अघि सुरुमै पनि मैले राखेको थिएँ, फेरि पनि भन्छु। यो हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका 6वटा क्षेत्र छन् क्या, जस्तो अल्कासिम भयो, त्यसपछि रियाद भयो, यहीँ तपाईँको दमाम भयो, त्यस पछाडि आबा खामिज भयो, ताबुक भयो, त्यसपछि जेद्दा भयो। हाम्रो यो 6 ठाउँमा चाहिँ हाम्रो क्षेत्र छ आरसिसी लोकल कम्युनिटी होइन। त्यस पछाडि हाम्रा एलसिसीहरू पनि छन्। यी सबै मातहतमा आएका सम्पूर्ण गुनासोलाई समेटेर मेन चिज हामीले यहाँको श्रमिकको लागि के गर्न सकिन्छ, कस्ता कामहरू चाहिँ गर्न सकिन्छ भनेर उहाँकै अध्यक्षकै नेतृत्वमा हामीले पासपोर्ट सहजीकरणको लागि घुम्ती शिविर चाहिँ नेपाली राजदूतावास रियाद मार्फत हामीले समन्वय गरेर चाहिँ हरेक क्षेत्रमा हामीले लानलाई सक्सेस भयौँ। यो श्रेय पनि हाम्रो अध्यक्षज्यूलाई नै जान्छ, नम्बर 1। दोस्रो चिज, त्यो घुम्तीमा नेपाली राजदूतावास रियादका हाम्रा प्रतिनिधिज्यूहरू आएर स्वतः रूपमा उहाँहरूले पासपोर्ट घुम्ती सेवा त दिनुहुन्छ। अब हामी पनि त्यहाँनिर भोलिन्टियरको रूपमा हामी खटिन्छौँ। त्यो भोलिन्टियरको रूपमा हामी खटिँदै गर्दाखेरि पासपोर्ट बनाउने श्रमिक मात्रै त्यहाँ उपस्थित हुनुभएको हुँदैन, कसैलाई एक्जिटको लागि केही कुरा बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि कसैलाई कोही भनौँ न मजरातिर, यहाँ मजरा भन्छ फार्मिङतिर काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एक्जिट नो अब्जेक्सन लेटर भन्छ, त्यसको लागि पनि कामहरू त्यहाँबाट हुने भयो, फर्महरू फ्रीमा भरिदिने कुराहरू भए। त्यस पछाडि उहाँहरूले दूतावाससँग पहुँच नहुँदाखेरि त्यहाँ स्वयं उपस्थित भएर आउँदाखेरि उहाँहरूसँग कन्ट्याक्ट गराइदिने, यी खालका गुनासोहरू सुनिदिने, श्रमिक सचेतना कार्यक्रमहरू गरिदिने, यी विविध कार्यक्रम त।
गुनासोहरू पनि राख्ने कुराहरू। अच्छा, मैले यो विषय लगभग हजुरले जोड्नुभयो, मैले यो विषयवस्तु भन्दै गर्दाखेरि ठ्याक्कै भन्नुपर्ने कुरा नेपालीका लागि वैदेशिक रोजगारमा जो आइराख्नु भएको छ उहाँहरूको आर्थिक सुरक्षाका लागि र अर्को सेभिङ बचतका लागि 10 वर्ष वैदेशिक रोजगारीमा गएको युवा भोलि जिरो नहोस् भन्नका लागि हैन, त्यसका लागि नेपालले सामाजिक सुरक्षा कोषको एउटा अवधारणा ल्याएको छ।
हजुर हजुर ल्याएको छ।
तर अधिकांश युवालाई त्यो विषयमा जानकारी नै छैन।
हजुर
एक महिना कन्ट्रिब्युसन गरे पुग्ने हो कि प्रत्येक महिना गर्नुपर्ने हो भन्ने सामान्य नलेज पनि छैन हैन।
हो हो
अनि त्यो पैसा जम्मा गरिसकेपछि मैले के बेनिफिट पाउँछु भन्ने कुरा पनि जानकारी छैन। यो कुरामा गैर आवासीय नेपाली सङ्घले भूमिका खेलेको छ कि छैन, साउदीले कोसिस केही गर्दैछ कि भविष्यमा के छ, मैले हजुरलाई भन्दा उहाँलाई यो विषयमा चाहिँ थोरै जानकारी छ भने राखिदिनु।
धन्यवाद। यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा मैले हजुरले अब क्वेसन सोध्नु होला नसोध्नु होला, म भन्नै चाहिरहेको थिएँ। मैले यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा चाहिँ हामीले अहिले जुन हाम्रो यहाँको श्रमिकहरूलाई चाहिँ अहिले सम्झाउन जुन हामीले जुन कुराहरू राख्छौँ नि, त हामीलाई चाहिँ तपाईँ कस्तो अप्ठ्यारो भएको छ भने अब जुन सरकारसँग जुन निराशा छन् नि, अब यहाँ सन्दर्भ हामीले कसरी जोड्छौँ भने यो चाहिँ भनेको सामाजिक सुरक्षा कोष सरकारकै मातहतबाट होइन यो चलाइएको अभियान हो र यसलाई चाहिँ तपाईँको हामीले हाम्रो ब्याङ्किङ च्यानलहरूबाट इजिली उहाँहरूले चाहिँ आफ्नो जुन सामाजिक सुरक्षा कोषको जुन किस्ताहरू हुन्छ नि त, अब मन्थली अब जुन उहाँहरूले जुन राखिएको हुन्छ नि त, अब उहाँको कसरी पेमेन्ट गर्नेहरू त्यो हामी ट्रेन गर्दै लगिरहेका छौँ भनौँ न। अहिले जुन जति पनि हामीले पछिल्लो अवस्थामा खाता खोलिएको साथीहरूको उहाँहरूलाई हामीले जुन सामाजिक सुरक्षा कोष उहाँहरूलाई पहिलो उहाँहरूलाई सुनाउँछौँ उहाँहरूलाई। तर त्यहाँ चाहिँ अहिले तपाईँको गलत चाहिँ जुन अब जुन भनौँ न अब एक किसिमको के यसमा चाहिँ तपाईँको राजनीतिक शक्तिहरू नै सक्रिय देख्छु। यहाँ चाहिँ अब तपाईँको सानो जुन श्रमिक मार्केटमा पनि के श्रमिक बजारमा पनि यतिसम्म तपाईँको चलखेलहरू चाहिँ नगरिदिँदा हुन्थ्यो भन्ने चाहिँ
भनेको त्यो राख्नुपर्छ भन्ने कुरा प्रमोट भइरहेको छैन, डिमोटिभेट गरिरहेको छ।
छैन। र यसलाई चाहिँ तपाईँको ए हो, किनकि यो सामाजिक सुरक्षा कोष हामीले गरेर के चाहिँ हुन्छ र हाम्रो पैसा सरकारले लाने हो, हाम्रो ट्याक्सले चाहिँ पैसा उनीहरूले खाने, कुर्सीमा बस्ने, यो कस्ता कस्ता जुन त्यो खाले जवाबहरू हामीले पाउँछौँ।
यही कुरा जस्तो हुन्डीमै पनि चलिरहेको छ क्या, जय हुन्डी भन्नुको पछाडि नेताले हाम्रो पैसा चाहिँ लिगल च्यानलबाट पठायो भने खाइदिन्छ भन्ने टाइप
हजुर हजुर, हो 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 हो, यसको लागि चाहिँ कहीँ न कहीँ दोषी
भनेको बुझाइ त उल्टो बनाइरहेछ त।
हो हो। यो चाहिँ तपाईँको यो कसै यसलाई चाहिँ अब यी तत्त्वहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ हो हो।
यो भ्रमलाई चाहिँ एनआरएनले पनि चिर्नु पर्यो।
थोरै सर यसलाई थोरै एड गरेँ मैले सरले बोल्दै गर्दा पनि। कस्तो छ भने हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको हकबाट चाहिँ हामीले श्रमिक सचेतना कार्यक्रम भनेर दूतावाससँग सहकार्य गरेर चाहिँ हामीले यो 2-3 महिनामा हरेक क्षेत्रमा चाहिँ हामीले एउटा गैर आवासीय नेपाली सङ्घ र नेपाली राजदूतावास रियाद अथवा जेद्दासँग समन्वय गरेर चाहिँ यहाँ हाम्रो श्रम काउन्सिलरज्यूलाई स्वयं उपस्थित गराएर चाहिँ जनचेतना चाहिँ फैलाउने कार्य चाहिँ हामीले गरिरहेका छौँ। यो गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तो सङ्घ संस्थाबाट हामीले उहाँहरूलाई जानकारी गराइराख्दा भन्दा पनि अझ बेटर चाहिँ अब सरकारको निकायमा बस्नुहुने जो दूतावासमा रहनुहुने श्रम काउन्सिलर हुनुहुन्छ उहाँहरूको मुखबाट सुनिसके पछाडि उहाँहरूलाई अझ विश्वास हुने, जस्तो मान्ने कुनै हामीले हरेक कम्पनीको साथीभाइलाई हामीले समेट्ने कोसिस गर्छौँ उक्त कार्यक्रममा, किन भन्दा यो त ग्रास लेभलमा पुग्नु पऱ्यो नि त।
जसले जान्नुहुन्छ।
त्यो भइसकेपछि नै उहाँहरूले आफ्नो वरिपरिको साथीभाइहरूलाई बुझाउनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले काम गर्दैछौँ। भोलिको दिनमा पनि आउने दिनहरू पनि अझै यसलाई चाहिँ अझै विस्तार गरेर दूतावाससँग चाहिँ समन्वय गरेर श्रमिक सचेतनालाई चाहिँ अझै बढी फोकस गरेर हामीले लगाउन सक्यौँ भने धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सक्छौँ भन्ने चाहिँ संस्थाको बुझाइ, हाम्रो बुझाइ छ भन्ने।
जस्तो अब लगानीको कुरामा जस्तो नेपालीहरूसँग पैसा छैन होइन, छ होइन, जस्तो अहिले हिजोका दिनमा खरको छाना हुनेहरूले अहिले कम्तीमा आरसीसी घर बनाउन सक्ने क्षमता वैदेशिक रोजगारीमा आएर बनाएका छन्। अब कसै कसैले औकातभन्दा बढी रहेर 4 तला 5 तलाको बनायो भने अर्को कुरा भयो, नभए सिम्पली एउटा पिल्लर हालेको घर भूकम्पले थर्काउँदाखेरि पनि नभत्किने खालको घर बनाउन सक्ने क्षमता वैदेशिक रोजगारीमा आएका युवाहरूको अधिकांश, सबैको भन्दैन, अधिकांशको स्थिति छ। र कम्तीमा त्यसले नेपालको डेभलपमेन्टमा एउटा पोजिटिभ भनौँ न, हिजो खरको छानोबाट त केही न केही पोजिटिभ त भएको छ वैदेशिक रोजगारको कारणले। हिजो चप्पल लाउनेहरू अथवा चप्पलै लाउन नसक्नेहरू जुत्ता लाउन सक्ने भएका छन् वैदेशिक रोजगारको कारणले। भनेपछि धेरै कुरामा एउटा कुरा पोजिटिभ छ। त्यो सँगै नेपालको परिवेशभन्दा फरक परिवेशमा, एउटा विकसित परिवेशमा, सिस्टमेटिक डेभलपमेन्टको परिवेशमा नेपालीहरू विदेशमा आएर यहाँको बाटोघाटो, यहाँको सुविधा, यहाँको सबै कुराहरू देखेका छन्, जसले गर्दा उनीहरूले चाहिरहेछन् कि नेपालमा पनि यो भइदिया भए हुन्थ्यो भनौँ न। यो एउटा पोजिटिभिटी त्यहाँ जानेवाला छ र खोजिसकेपछि जहाँ इच्छा त्यहाँ केही न केही त पक्कै पनि भोलि आउला, त्यो हामी त्यो आशा गरौँ। यो भन्दै गर्दा नेपालको डेभलपमेन्टमा जुन असर समस्या तपाईँहरूले ठ्याक्कै विदेशी भूमिबाट हेर्दा नेपाल विकास नहुनुको पछाडिको ठ्याक्कै दोष कसलाई हो भनेर दिन चाहनुहुन्छ?
सरले यसमा
हजुरले भन्नुभएको
चाहिँ मैले मेरो ठाउँबाट देख्दा चाहिँ म 2012बाट आएँ। अहिले मैले लगभग नेपाल जाने आउने वर्ष वर्षमा जाने आउने गर्छु। नेपाल सरकारले तपाईँको बजेट हरेक अहिले त तपाईँको गाउँपालिका वडासम्मै तपाईँको राम्रो तरिकाले बजेट अहिले छुट्याइराखेको हुन्छ, तर यो बजेटलाई चाहिँ सही तरिकाले कार्यान्वयन नगर्नु र तपाईँको चाहिँ त्यो वडा प्रतिनिधि स्वयं आफै पनि जिम्मेवार नभएर र त्यो जुन हामी जस्तो बाटोको कुरा ल्याउनु, जस्तो हामीले कुनै बाटो निर्माण गर्ने बेलामा त्यहाँ एउटा समिति हामीले बनाउँछौँ। समिति हामीले बनाउँदै गर्दा तपाईँको समिति चाहिँ एउटा परिपक्व समिति नहुनु, जो उसलाई चाहिँ के छ काम गर्नुपर्छ, मैले गरेको कामले अब आउने 10 वर्ष चाहिँ राम्रो रिजल्ट दियोस् है भन्ने खालको जुन इच्छा शक्ति देखाएर हाम्रो काम नगर्नु, बिचमा बजेट टाइममा नपुग्नु, चुहावट हुनु, भ्रष्टाचार हुनु, यी कुराहरू छन् नि। यसले गर्दा जस्तो यहाँ विदेशको हकमा के छ, सिस्टम छ क्या, एउटा सिस्टम बसाइदिएको छ, सिस्टमले तपाईँको काम गर्छ। होला यहाँ पनि भ्रष्टाचार होला, तर नेपालमा चाहिँ तपाईँको अहिले बढी से बढी समस्या आउनु भने चाहिँ भ्रष्टाचार नै हो। र जो हामीले समिति बनाएर हामीले काम गर्न खोज्छौँ, जो हाम्रो ग्राउन्ड लेभलमा काम गर्ने समिति हुन्छ, उहाँहरूले चाहिँ अलिकति परिपक्व भएर चाहिँ कामलाई अगाडि नबढाउनु नै समस्या जस्तो मलाई लाग्छ। सरले केही थप्नुहुन्छ कि?
अन्तिममा सर, हजुर लगभग इन्डिङमा पनि जाउँ।
हजुर, हुन्छ
हजुरलाई अब यो विषयवस्तुसँगै हजुरलाई केही बोल्न मन लागेको विषयवस्तु छ नेपालको परिवेशमा या साउदीकै परिवेशमा भने पनि त्यसलाई जोडेर इन्डिङ गर्नु होला।
हुन्छ। म चाहिँ यो सन्दर्भमा के भन्न चाहन्छु भने जुन नेपाल जुन कुन कतिसम्म विकास भए के भन्ने विषयमा चाहिँ हामी यहाँबाट दखल अन्दाज गर्नुभन्दा पनि मेरो चाहिँ यदि सरकारको जो माथिल्लो निकायसम्म जो सम्बन्धित व्यक्तिहरू बस्नुभएको छ, यदि हाम्रो यो सानो आवाज उहाँसम्म यहाँहरूको माध्यमबाट पुगेको खण्डमा मेरो चाहिँ के भन्न चाहन्छु भने प्रवासमा जुन म यहाँ साउदीकै सन्दर्भमा भन्दा यहाँ 4 लाखभन्दा बढी यहाँ श्रमिकहरू यहाँ बस्दै गर्दा यहाँ 4 लाख श्रमिकको चाहिँ तपाईँको रेगुलर जुन उहाँहरूको जुन आय स्रोत छ नि, श्रम नै गरेर भए पनि उहाँहरूले केही हदसम्म उहाँहरूले जोडेको छन् भनौँ न, आर्जन गर्नुभएको छ। र यसलाई चाहिँ तपाईँको अहिलेको सन्दर्भमा चाहिँ जुन पैसा रेमिटेन्सको बाटो या वैधानिक जुन जुन बाटोबाट गए पनि नेपालसम्म पुगेर त्यसको सही सदुपयोग चाहिँ भएको पाइँदैन। किनकि तपाईँको मैले 50,000 कमाओस्, 1 लाख रुपियाँ कमा पठाउनु त घरमै हो, र यसको चाहिँ सही सदुपयोग कतै कुनै माध्यममा चाहिँ तपाईँको भोलि भविष्यका लागि एउटा जुन फाइनेन्सियल्ली एउटा जुन फ्यामिली एउटा फाइनेन्सियल एउटा ब्रेक थ्रु पाउने हिसाबले इन्भेस्टमेन्ट गर्ने प्लेटफर्महरू केही पनि पाइरहेको छैन। यदि सरकारले जुन सम्बन्धित निकायका मान्छेले यसमा अलिकति ध्यान दिएर यो लेबरलाई लेबरकै मात्र नराखिकन यो चाहिँ एउटा फन्डको चाहिँ स्रोतलाई जुन लेबर मार्केट ठुलो छ, हजुर हो, यसलाई लगानीकर्ता, हजुर अवश्य लगानीकर्ता नै रूपमा चाहिँ उहाँहरूले यतातिर नजरअन्दाज गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ जुन नेपालको ठुल्ठुलो परियोजनाहरू जुन अहिलेको सन्दर्भमा त तपाईँको हजुर अवश्य ठुल्ठुलो ब्याङ्कहरू र ठुल्ठुलो इन्भेस्टमेन्ट कम्पनीलाई बाहेक यतातिर त उहाँहरूले त सोच्ने फुर्सदै पाएको छैन।
एक तरिकाले लगानीकर्ता पनि बनाउनु राज्यले चाहेको रोकिराखेका छ बजेटको अभावको कारणले गर्दा। पक्कै पनि जस्तो 50,000 कमाउने युवाले 25,000 घरमा पठाएर 25,000 इन्भेस्ट गर्न सक्ने कुरा
दसैँ हजार इन्भेस्ट गर्न पाए भने ठुलो कुरा हो नि।
राज्यले
हजुर हजुर
हो।
जसरी अहिले सामाजिक सुरक्षा कोषमा 2308 रुपियाँ जम्मा गर्ने कुरा प्रत्येक महिना गरिदियो भने कम्तीमा भविष्यका लागि र देशकै लागि पनि, किनकि हामीले यो कुरा स्टार्ट गरिसकेपछि तपाईँहरूलाई भनौँ 1 खर्बभन्दा बढी रकम
हो हो
हजुर
वैदेशिक रोजगारीमा आउने युवाले एक एक महिना राखेको कन्ट्रिब्युसनले पनि भएको छ।
अवश्य हजुर
भएको छ।
यही कुरा कार्यान्वयन गरेर हामीले प्रत्येक महिना उहाँहरूलाई अवेरनेस दिने र राख्ने वातावरण बनाइदिने हो भने त्यसको इन्टु 10 हुन सक्थ्यो।
हो हो
हजुर।
हो हो
व्यवस्थित भएन र युवाहरूलाई त्यो खालको जागरण पनि दिने कोसिस गरिएन, जसले गर्दाखेरि यो समस्या आइरहेछ। सरको इन्डिङ गरौँ।
मैले यसैमा जस्तो साउदी अरब तपाईँको रिमिटेन्स पठाउने, नेपाल रिमिटेन्स भित्राउनेमा नम्बर 1 कन्ट्रीको रूपमा चाहिँ हेरिन्छ। अब यो सबै हुँदै गर्दा यहाँ साउदीबाट जाने श्रमिकले पाउने, नेपालमा गएपछि पाउने सेवा सुविधा के त? बसुन्जेली त कमायो पठायो, सरकारले के गर्यो त? जस्तै हजुरले सामाजिक सुरक्षाको कोष भन्नुभयो, त्यो अहिले सामाजिक सुरक्षा कोष ल्याएको छ, त्यो एकदम राम्रो छ, सबै नेपाली दाजुभाइहरू हामी त्यहाँ जोड्यौँ, त्यसले भविष्यमा हामीलाई केही न केही राम्रो त गर्छ। र सरकारको तर्फबाट पनि यसलाई चाहिँ अझै व्यवस्थित बनाएर सबै नेपाली माझ पुग्नको लागि साउदी अरब मात्रै भन्दैन, विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ पुग्नको लागि चाहिँ सरकारले पनि यसलाई चाहिँ पहल कदमी गर्नुहोस् र त्यस जुन जुन कन्ट्रीमा नेपाली राजदूत आवास हुनुहुन्छ उहाँहरूको भूमिका चाहिँ यसमा एकदम बढी होस् भन्ने सल्लाह सुझाव पनि म दिन चाहन्छु।
हस्, thank you so much समयका लागि।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद, हामीलाई पनि आफ्नो विचार आफ्ना कुराहरू राख्ने अवसर दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, thank you.